दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। सदाका दिन जस्तै आजका पनि मुख्य मुख्य समाचारहरू लिएर तपाईहरूमाझ उपस्थित भइसकेका छौँ। आजका समाचारहरू एकदमै धेरै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पलपलको न्युज अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ रवि लामिछानेको प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको राहदानी सम्बन्धी अनुसन्धानको प्रतिवेदन प्रहरीले सरकारी वकिल कार्यालय काठमाडौँमा बुझाएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले राहदानी सम्बन्धी अनुसन्धान बुझाएको कार्यालय स्रोतले जनाएको छ। यसबारेमा कार्यालयले अध्ययन गरिरहेको छ। प्रहरीले लामो समय अनुसन्धान गरेर केही दिनअघि बुझाएको हो। 2-3 दिन भयो तर यसबारेमा टुङ्गो लागिसकेको छैन भन्दै स्रोतले भन्यो। केही दिन अध्ययनपछि मात्रै अन्तिम निर्णय गरिने स्रोतको भनाइरहेको छ। अमेरिकी राहदानी भएकै बेलामा निष्क्रिय रहेको नेपाली नागरिकता देखाएर लामिछानेले नेपाली राहदानी पनि लिएको आरोप छ। झुटा विवरण पेश गरी नेपाली राहदानी लिएको भन्दै उनी विरुद्ध परेको मुद्दामा अनुसन्धान भइरहेको थियो। त्यसअघि रवि लामिछानेको नागरिकता सम्बन्धी विवादका कारण सर्वोच्चमा रिट दायर भएको थियो। उक्त रिटमा फैसला गर्दै गत माघ 13 गते अदालतले उनको सांसद पद खारेज गरेको थियो। त्यति बेलामा उनी उप प्रधानमन्त्री एवं गृहमन्त्री समेत थिए। त्यसपछि उनले राजीनामा दिएका थिए। उनले नागरिकता पुनःप्राप्ति गरेका थिए। यस्तै निष्क्रिय भएको नागरिकताबाट राहदानी पनि फिर्ता गरेका थिए। अहिले रवि लामिछानेमाथि फेरि अर्को मुद्दा हाल्ने प्रयास भइरहेको समेत रविका निकटस्थहरूले बताउन थालेका छन्। आइसिसी क्रिकेट विश्वकप लिग 2 को अन्तिम खेलमा युएईलाई 9 रनले हराउँदै नेपालले एक दिवसीय विश्वकप छनौटमा स्थान बनाएको छ। बिहिबार त्रिवी क्रिकेट मैदान किर्तिपुरमा टस जितेर पहिलो ब्याटिङ गरेको युएईले निर्धारित 50 ओभरमा 6 विकेट गुमाएर 310 रन बनाएको थियो। जवाबमा नेपालले 44 ओभरमा 6 विकेटको क्षतिमा 269 रन बनाउँदा खेल रोकियो र डीएल मेथडका आधारमा नेपाल 9 रनले विजयी घोषणा भयो। यो जितसँगै नेपाल 40 अङ्कका साथ लिग 2 को तेस्रो स्थानमा उक्लिएको छ र जिम्बाब्वेमा हुने विश्वकप छनौटमा स्थान बनाउन सफल भएको छ। युएईले पहिलो विकेट सस्तैमा गुमाएको थियो। टिमको स्कोर 19 रन हुँदा आर्यन लक्रा व्यक्तिगत 6 रनमा आउट भएका थिए भने मोहम्मद वासिम र भृत्य अरविन्दले दोस्रो विकेटका लागि 69 रनको महत्त्वपूर्ण साझेदारी समेत गरेका थिए। दर्शक महानुभावहरू, युएईलाई 9 रनले हराउँदै नेपाल विश्वकप छनौटमा प्रवेश गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाल विश्वकप क्रिकेट छनौटमा पुग्न सफल भएकामा खुसी व्यक्त गरेका छन्। बिहिबार आइसिसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत त्रिवी क्रिकेट मैदानमा भएको खेलमा युएईलाई डीएल मेथडमा 9 रनले हराएपछि नेपाल विश्वकप छनौट चरणमा पुगेको हो। खेल सकिएको केही बेरपछि ट्विटर मार्फत प्रचण्डले खुसी व्यक्त गर्दै खेलाडीहरूलाई बधाई दिएका छन्। लिगका खेलहरूमा उच्च कौशलता प्रदर्शन गर्दै नेपालको स्वाभिमान र गौरव उच्च राख्न सफल भएकोमा उच्च प्रशंसासहित नेपाली क्रिकेट टिम प्रशिक्षक क्यान लगायत हामी सबैलाई बधाई भन्दै प्रचण्डले लेखेका छन्। त्यसैगरी दर्शक महानुभावहरू, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले पनि नेपाली क्रिकेट टिमलाई बधाई दिएका छन्। त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, गायक शिव परियार, नायक पल शाह, नायक प्रदीप खड्का र अन्य कलाकार र राजनैतिज्ञ नेताहरूले समेत नेपाली टिमलाई बधाई तथा शुभकामना दिएका छन्। भारतबाट पेट्रोलियम पदार्थको मूल्य घटेर आएको नेपाल आयल निगमले जनाएको छ। नेपाललाई इन्धन बिक्री गर्ने भारतीय आयल कर्पोरेसन आइओसीले पठाएको नयाँ मूल्य सूची अनुसार पेट्रोलको मूल्य लिटरमा 86 पैसा र डिजेलको मूल्य लिटरमा 1 रुपैयाँ 74 पैसाले घटेर आएको छ। अहिले बजारमा पेट्रोल प्रति लिटर 178 रुपियाँ र डिजेल तथा मट्टीतेल प्रति लिटर 175 रुपियाँमा बिक्री भइरहेको छ। यस्तै खाना पकाउने ग्यासको मूल्य प्रति सिलिन्डर 1800 रुपैयाँ छ। भारतबाट घटेर प्राप्त भएको मूल्यका आधारमा अब निगम सञ्चालक समिति वा व्यवस्थापन बैठकले इन्धनको उपभोक्ता मूल्य बारेमा निर्णय गर्ने बताइएको छ। यद्यपि नेपाल आयल निगमले अहिले घटाउने या बढाउने बारेमा कुनै पनि निर्णय गरिसकेको छैन। यसबारेमा थप अपडेट आउन भने बाँकी छ। बैतडीमा बिहिबार बेलुका लगातार दुईवटा भूकम्प गएका छन्। बेलुका 6:25 3.2 र 6:26 3.5 रेक्टर स्केलका भूकम्प गएको हो। दुवै भूकम्पको केन्द्रबिन्दु बैतडीको शिखरपुर आसपास रहेको भूकम्प मापन केन्द्र सुर्खेतका प्राविधिक सहायक तीर्थराज दाहालले जानकारी दिनुभयो। पछिल्लो समय सुदूरपश्चिम प्रदेशका विभिन्न जिल्लामा केन्द्रबिन्दु बनाएर भूकम्प गइरहेको छ।
अभिनेता पल शाह सार्वजनिक कार्यक्रममा सहभागी भइरहेका छन्। यसबारेमा तपाईहरूलाई जानकारी नै छ। विभिन्न महोत्सवमा पुग्दै उनले अहिले प्रस्तुतिहरू दिइरहेका छन्। हजारौं दर्शक सहभागी कार्यक्रममा पलले रुकुम आफ्ना लागि प्रिय रहेको भन्दै फ्यानको मन जित्ने समेत प्रयास गरेका छन्। उनले जेल जीवनको अनुभव पनि बाँडेका छन्। उक्त अवसरमा पलले अब आफू म्युजिक भिडियो मार्फत अभिनयमा पुनरागमन गर्न लागेको घोषणा समेत गरेका छन्। एक वर्ष अघि नै युट्युबमा रिलिज भइसकेको तिमीलाई हेर्ने बानी पर्यो बोलको फिमेल भर्सनको गीत मार्फत आफू कमब्याक गर्न लागेको उनले बताएका छन्। दर्शकले भिडबाट फिल्ममा पनि चाँडै फर्कनुपर्छ भनेर हुटिङ गर्न थालेपछि चाँडै फिल्ममा समेत फर्किने तयारीमा रहेको बताएका छन्। दर्शक महानुभावहरू, उनले अब नयाँ फिल्ममा काम गर्ने बताइसकेका छन् र मलाई अहिलेसम्म साथ दिनुभएकोमा तपाईहरूलाई धेरै धेरै धन्यवाद भन्दै उनले बताएका छन्। मैले नयाँ जीवन पाएको जस्तो महसुस भएको छ भन्दै दर्शकहरूलाई उनले धन्यवाद दिएका हुन्। नेपाली राष्ट्रिय क्रिकेट टोलीका प्रशिक्षक मोन्टी देसाईले 50 ओभरमा 311 रनको लक्ष्य सम्हालिएर खेलेको अवस्थामा पछ्याउन कठिन नहुने भन्दै खेलाडीमा आत्मविश्वास रहेको बताएका छन्। यही लक्ष्यका साथ खेल्दा खेलमा जित निकाल्न सफल भएको प्रतिक्रिया दिएका छन्। खेल अवधिमा विपक्षी टोलीले केही रणनीति अपनाए पनि अनुशासित ब्याटिङ गर्दा नतिजा पुल्टामा परेको देसाईले थपेका छन्। नेपालले प्राप्त गरेको सफलतापछि भावुक समेत देखिएका देसाईले समर्थकलाई धन्यवाद दिएका छन्। उनले सो क्रममा अहिले भएको टोलीमा धेरै खेलाडीमा अद्भुत क्षमता भएको र भविष्यमा उनीहरूले नेपाली क्रिकेटको लागि राम्रो गर्न सक्ने बताएका छन्। लिग 2 को अन्तिम खेलमा नेपालले भ्रमणकारीलाई युएईलाई डकवर्थ लुइस पद्धतिको आधारमा 9 रनले पराजित गर्दै नेपालले सिधै विश्वकप छनौटमा स्थान बनाउन सफल भएको छ। नेपालले युएईलाई हराएपछि शीर्ष 3 हटाउँदै विश्वकप छनौट खेल्न योग्य भएको हो। विश्वकप छनौटमा आगामी जुन जुलाईमा जिम्बाब्वेमा हुनेछ। जिम्बाब्वेमा हुने छनौट खेलमा नेपालले अब टेस्ट मान्यता राष्ट्रसहित अन्य देशसँग छनौट खेल खेल्नेछ। छनौटमा कुल 10 टोली हुनेछन् भन्दै बताइएको छ। विशेष गरी नेपाली खेलाडीको क्षमता अद्भुत छ भन्दै नेपाली क्रिकेट टोलीका प्रशिक्षक मोन्टी देसाईले बताएका छन्। दर्शक महानुभावहरू, अभिनेता पल शाह र नायिका पूजा शर्माको सम्बन्धबीच दरार आएको भन्ने खबरहरू अहिले सार्वजनिक भइरहेका छन्। कलाकार जोडी पल शाह र पूजा शर्माको सम्बन्धबारेमा धेरै बताइरहनु आवश्यक नहोला। पल शाह जेल जाँदा यदि कुनै चलचित्रकर्मीले खुलेर उनको पक्षमा वकालत गरेको थियो भने उनी पूजा शर्मा नै थिइन्। पलको बचाउमा के मात्रै गरिनन् पूजाले। आफ्नो होम प्रोडक्सनको फिल्म म यस्तो गीत गाउँछु 2 को प्रिमियर अघि पल विरुद्ध बलात्कारको जाहेरी परेको थियो। सो चलचित्रमा पूजाको जोडी बनेर खेलेका पल प्रहरीको खोजीमा परेपछि प्रिमियरमा अनुपस्थित रहे। सो कार्यक्रममा पल नआउँदा पूजा विक्षिप्त देखिएकी थिइन्। उनी क्यामेरा अगाडि नै धरधरी रोइन्। उनीमाथि चलचित्र हिट बनाउन आँसुको हत्कण्डा प्रयोग गरेको समेत आरोप पनि लाग्यो। तर यस्ता आरोपले पूजालाई फरक परेन। उनी निरन्तर पलका पक्षमा बोलिरहन्, सामाजिक सञ्जालमा लेखिरहन्, पलको तस्बिर अङ्कित टी-सर्ट लगाएर पनि हिँडिन्। लुगा नच्यातिकन बलात्कार हुन्छ र भन्ने जस्ता हचुवा अभिव्यक्तिहरू पनि दिइन्। उनले बारम्बार भनिरहन्, म पल बिना अधुरो छु। पल छुट्ने केही दिनअघि मात्रै उनको जन्मदिन मनाउन पूजा केक बोकेर तनहुँ कारागार पुगेकी थिइन्। कारागारभित्रै केक काटेर पलको जन्मदिन मनाइएको थियो। त्यसको केही दिनमा नै पल अदालतको फैसलाबाट रिहा भए। पल छुटेपछि धेरैले अनुमान गरेका थिए कि उनलाई स्वागत गर्न पूजा फेरि तनहुँ कारागार पुग्नेछिन्। अदालतको फैसला आएपछि पूजाले सामाजिक सञ्जालमा सानो स्ट्याटस लेखेर खुसी व्यक्त गरेकी थिइन्। 14 फागुनको स्ट्याटसमा उनले लेखेकी थिइन्, आज पानी परी सबै फोहोर पखालियो, मेरो साथी पलले सफाई पायो, अब सबै कुरा सुन्दर भएर आयो, धन्य भगवान। तर उनको यो स्ट्याटस अहिले टाइमलाइनबाट गायब छ। पलसँगको असन्तुष्टिकै कारण उनले स्ट्याटस हटाएको बुझ्न सकिन्छ। उनी पललाई स्वागत गर्न तनहुँ गइनन्। काठमाडौँको त्रिभुवन विमानस्थलमा पलको स्वागतमा समर्थकहरूको ठूलो भिड जम्मा भएको थियो, तर पूजा त्यो भिडमा पनि देखिनन्। निकटस्थका अनुसार जेलबाट छुटिएता पूजाले पललाई भेटेकी नै छैनन्, न त सामाजिक सञ्जालमा नै पलका विषयमा कुनै पोस्ट गरेकी छन्। आखिर किन त? यसको विश्वासिलो कारण भने पत्ता लागेको छैन, तर निकटस्थका अनुसार पूजालाई पलले भाव नदिएपछि उनी असन्तुष्ट बनेकी हुन्। जेलबाट छुटेपछि पल आफै भेट्न आउने पूजाको अपेक्षा थियो, तर पल आफ्नै संसारमा रमाउन थालेका छन्। पहिलेभन्दा फरक तरिकाले करियर अघि बढाउन खोजेका पलले पूजासँग पहिले जस्तो खुल्ला घनिष्ठता कायम राख्न नचाहेको बताइन्छ। विगतमा नेपाली चलचित्र क्षेत्रभित्र प्लेबोयको रूपमा चित्रित गरिन्थे पल। निकटस्थका अनुसार अब उनी आफ्नो यो छवि मेट्ने प्रयासमा हुनेछन्। यता पूजा भने पलले भाव नदिएपछि चिडिएकी छन्। त्यसो त उनले पल शाहले फुलमाला लगाएर आएको मन नपरेर भेट्न नगएको समेत बताउने गरेकी छन्, तर त्यो उनको बहाना मात्रै भएको निकटस्थको भनाइरहेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संसद विघटन आफ्नो इच्छा नभएको तर संविधानले बाध्य पारेको तर्क गरेका छन्। नेकपा एमाले निकट विद्यार्थी संगठनले कानूनका विद्यार्थीसँग आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा बोल्दै ओलीले संसद विघटनको सिफारिस प्रधानमन्त्रीको स्वेच्छाको विषय नभएको बताएका छन्।
मसँग 2/3 थियो, अत्यन्तै सहज परिस्थिति बन्यो, सरकार चल्न सक्ने अवस्था भएन। 2/3ले चलाउन सकेन भने बाँकी रहेको 1/3ले सरकार चलाउन सक्छ। ओलीले भने, कुनै कुरा संविधानमा स्पष्टता छैन र लेख्न छुटेको छ भने अरू सान्दर्भिक कुरा हेर्ने हो नि। सरकार चलेन भने के गर्ने? सरकार भर खोलामा हाल्ने कि जनताका बीचमा गएर नयाँ सरकार बनाउने? 41 महिना संसद चल्दा कसैको बहुमत पुर्याउन नसकेको भन्दै ओलीले त्यस्तो अवस्थामा संसद विघटन गरेर नयाँ निर्वाचनको मिति तोक्नु प्रधानमन्त्रीको संवैधानिक बाध्यता भएको तर्क समेत गरेका छन्। सरकारले 2080 सालमा 35 दिन देशभर लागू हुने गरी सार्वजनिक बिदा दिएको छ। बिहिबार राजपत्रमा प्रकाशित सूचना अनुसार विभिन्न चाडपर्व, दिवस र जन्मजयन्ती गरी 35 दिन बिदा दिएको हो, जसमा सबैभन्दा लामो दशैंमा 6 दिन र तिहारमा 5 दिन बिदा दिएको छ। सरकारले 27 पुसमा पृथ्वी जयन्ती र 1 फागुनमा जनयुद्ध दिवसको बिदा पनि दिएको छ। देशभर लागू हुने सार्वजनिक बिदा बाहेक काठमाडौँ उपत्यकामा गाई जात्रा, घोडे जात्रा, मत्येन्द्रनाथको भोटो देखाउने जात्रा र इन्द्र जात्रामा सार्वजनिक बिदा दिएको छ। देशभर महिलाहरूका लागि तीज र झितिया पर्वमा पनि बिदा दिएको छ। फाल्गुनन्द जयन्ती, गुरु नानक जयन्ती र मोहम्मद जयन्तीमा सम्बन्धित समुदायलाई बिदा दिएको छ। यानि कि 2080 सालमा 35 दिन सार्वजनिक बिदा दिएको छ। ह्याक भएको प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको ट्विटर अकाउन्ट पुनः सञ्चालनमा आएको छ। प्रधानमन्त्री कार्यालयका अनुसार बुधबार साँझदेखि ट्विटर अकाउन्ट PM Nepal अनधिकृत रूपमा प्रवेश गरी असम्बन्धित ट्विटहरू भएको थियो। 2FA लगायतका सुरक्षा उपाय अपनाउँदा समेत भएको अनधिकृत प्रवेशबारेमा छानबिन भइरहेको भन्दै प्रधानमन्त्री कार्यालयले छिट्टै सत्य तथ्य सार्वजनिक गर्ने बताएको छ। दर्शक महानुभावहरू, प्रधानमन्त्री कार्यालयको ह्याक भएको ट्विटर एकाउन्ट सञ्चालनमा आएको छ। नेपाली कंग्रेसका नेता एवं प्रतिनिधि सभा सदस्य डाक्टर चन्द्र भण्डारीको जलेको अनुहारको छाला राम्रो हुँदै गएको छ। बुद्धनगर स्थित निजी निवासमा गत फागुन 3 गते ग्यास लिक भएर आगलागीबाट जलेको अनुहारको छाला राम्रो हुँदै गएको हो। भारतको मुम्बई स्थित नेसनल बर्न सेन्टरमा उपचारत भण्डारीको स्वास्थ्यमा सुधार भइरहेको र अनुहारको छाला राम्रो हुँदै गएको डाक्टर भण्डारीका दाजु मिन प्रसाद भण्डारीले जानकारी दिनुभएको छ। डाक्टर भण्डारीको फिजियोथेरापी भइरहेको छ। कलमी गरिएको छालाले राम्रो प्रतिक्रिया दिइरहेको छ भन्दै स्वास्थ्यमा राम्रो सुधार भइरहेको बताइएको छ। स्वास्थ्यका सबै प्यारामिटर सामान्य हुँदै गएकाले तत्काल शल्यक्रिया गर्न आवश्यक नभएको डाक्टरले बताएका छन्। संक्रमण नियन्त्रण गर्न अस्पताल प्रशासनले आगन्तुकलाई कडाइका साथ निषेध समेत गरेको छ। दर्शक महानुभावहरू, आगलागीमा परी उनकी आमाको भने निधन भएको थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपालको पहिलो प्रधान न्यायाधीश तत्कालीन प्रधानमन्त्री जुद्ध शमशेर राणाका माइला छोरा भएको दावी गरेका छन्। आज एक कार्यक्रममा बोल्दै उनले नेपालको कानुनको इतिहासमा हरिप्रसाद प्रधानलाई पहिलो प्रधान न्यायाधीश भनेर उल्लेख गरिएको तर त्यो सत्य नभएको बताएका छन्। अध्यक्ष ओलीले भने, दार्जिलिङमा वकालत पेश गरेर बसिरहेका भारतीय नागरिक हरिप्रसाद प्रधानलाई नेपाल ल्याइयो र नेपालको संविधान संशोधन गरेर विदेशी नागरिक पनि देशको प्रधान न्यायाधीश हुन सक्छ भन्ने संविधान संशोधन गरेर प्रधान न्यायाधीशमा हरिप्रसाद प्रधानलाई नियुक्त गरिएको थियो। एउटा तपाईँहरूको कोर्समा कहिले कहिले आउन सक्छ हरिप्रसाद प्रधान नेपालको पहिलो प्रधान न्यायाधीश हुन् भन्ने कुरा, तर होइन, जुद्ध शमशेरको छोरा नेपालको पहिलो प्रधान न्यायाधीश हुन्। उनले भारतीय नागरिक प्रधानलाई बीपी कोइरालाले आफ्नो घनिष्ठता भएका कारणले नेपालमा ल्याएर प्रधान न्यायाधीश बनाउने असंवैधानिक काम गरेको आरोप समेत लगाएका छन्। यानि कि ओली भन्छन्, नेपालको पहिलो प्रधान न्यायाधीश जुद्ध शमशेरका माइला छोरा हुन्। हास्य कलाकार जितु नेपालको मुन्द्रेको कमेडी क्लब तेस्रो सिजन सार्वजनिक भइसकेको छ, यानि कि प्रसारण भएको छ। उक्त कार्यक्रमको पहिलो एपिसोड कान्तिपुर टेलिभिजनमा प्रसारण भएको छ र युट्युबमा OSR डिजिटलबाट प्रसारण भएको छ। कलाकार जितु नेपालको सोको पहिलो अतिथिको रूपमा अभिनेता प्रदीप खड्का रहेका छन्। सामाजिक सञ्जालमा सो सुटिङका तस्बिरहरू समेत भाइरल भइरहेका छन् र उक्त एपिसोड सार्वजनिक भइसकेको छ। सोको यो नयाँ सिजनको अध्यक्षमा अभिनेत्री प्रियङ्का कार्की रहेकी छन्। यसअघि सोको अध्यक्षमा दिपाश्री निरौला र त्यसपछि करिश्मा मानन्धर रहेका थिए। कान्तिपुर टेलिभिजनबाट हिजो साँझ उक्त कार्यक्रम प्रसारणमा आइसकेको छ। लोकप्रिय भिडियो एप टिकटकलाई अमेरिकाले प्रतिबन्ध गर्ने चेतावनी दिएको छ। चिनिया मालिकहरूले हिस्सेदारी बिक्री नगरे अमेरिकाले टिकटकमाथि प्रतिबन्ध लगाउने चेतावनी दिएको हो। समाचार एजेन्सी रोइटर्सले टिकटकका प्रवक्ता ब्रुक ओभरवेटरलाई उद्धृत गर्दै यसबारेमा जानकारी दिएको हो। अमेरिकामा टिकटकका 10 करोडभन्दा बढी ग्राहक छन्। अमेरिकाले लामो समयदेखि टिकटकले अमेरिकी उपभोक्ताको डाटा चिनिया सरकारसँग साझेदारी गरेको आरोप लगाउँदै आएको छ। यस सम्बन्धमा विगतमा पनि अमेरिकी सरकारसँग कम्पनीको सम्बन्ध तनावपूर्ण अवस्थामा गुज्रिरहेको छ। दर्शक महानुभावहरू, सन् 2020मा टिकटकलाई पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पको शासनकालमा प्रतिबन्ध लगाइएको थियो, तर पछि अमेरिकी अदालतले सरकारले उक्त निर्णयलाई अस्वीकार गरेको थियो। वर्तमान बाइडेन प्रशासनको कार्यकालमा पहिलो पटक टिकटकमा प्रतिबन्धको धम्की आएको छ।
आज सुन र चाँदीको मूल्य बढेको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार आज सुनको मूल्य तोलामा 1000 र चाँदीको मूल्य तोलामा 5 रुपियाँले बढेको छ। आज छापावाला सुनको मूल्य 1,06,700 रुपियाँ तोकिएको छ। तेजाबी सुनको मूल्य 1,06,200 रुपियाँ छ भने चाँदीको मूल्य प्रति तोला 1305 रुपियाँ कायम भएको छ। अघिल्लो दिन छापावाला सुनको मूल्य 1,05,700 र चाँदीको मूल्य 1300 रुपियाँमा खरिद बिक्री भएको थियो। त्रिभुवन विश्वविद्यालय त्रिवी क्याम्पसमा हुने स्वतन्त्र विद्यार्थी युनियन सोभियु निर्वाचनमा हिजो रातिदेखि मौन अवधि सुरु भएको छ। सोभियु निर्वाचन आचार संहिता अनुसार हिजो राति 12 बजेदेखि मौन अवधि सुरु भएको छ। त्रिवी क्रिकेट कल्याण तथा खेलकुद निर्देशालयका निर्देशक पशुपति अधिकारीले उम्मेद्वारले हिजो राति 12 बजेदेखि सोभियु चुनावको प्रचार प्रसार गर्न नपाउने बताइसकेका छन्। उनले निर्वाचन हुनुभन्दा 48 घण्टा अगाडि प्रचार प्रसार बन्द गरिएको जानकारी दिएका हुन्। हिजो रातिदेखि आचार संहिता लाग्ने भएपछि आज सम्बन्धित क्याम्पसले उम्मेद्वारको प्रचार प्रसारका लागि एउटा कार्यक्रम गरी परिचयात्मक कार्यक्रम समेत राखेका थिए भन्दै बताइएको छ। दर्शक महानुभावहरू, प्रधानमन्त्री प्रचण्डलाई बेजिङको निम्तो आएको छ। बेजिङ भ्रमणमा आउन प्रधानमन्त्री प्रचण्डलाई निम्तो दिएको हो। प्रधानमन्त्री प्रचण्ड पनि नयाँ दिल्लीको निम्तो पर्खिरहेका छन्। भारतको नयाँ दिल्लीमा प्रधानमन्त्री प्रचण्डलाई बोलाउन केही खबरहरू पनि अहिले सार्वजनिक भइरहेका छन्। प्रधानमन्त्री प्रचण्ड नयाँ दिल्लीमा जान चाहने समेत बताइएको छ। पहिलो भ्रमण भारतमा हुन सक्ने अहिले बताइएको छ र प्रधानमन्त्री प्रचण्ड अहिलेसम्ममा विदेश भ्रमणमा गएका छैनन्। पहिलो भ्रमण कुन देशमा हुनेछ यो अहिले रोचक विषय बनेको छ। दर्शक महानुभावहरू, यी सँगै तपाईँहरूमाझ आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।